अब हामी कार्यक्रमको शुभारम्भ गर्न गइरहेका छौँ। सबै कुराको समागम भइसकेको छ। आज माता तीर्थ औँसीको दिन। आज संसारैभरि आमाको नाममा प्रार्थना, भजन, तीर्थ, सेवा, ढोग आदि आदि चलिरहेकै पर्वमा हामीले पनि माता तीर्थ औँसीको दिनलाई एउटा महोत्सवको रूपमा स्मरण गर्न चाह्यौँ। यो आमा घर जुन दिदीबहिनी आमाहरू जसको नाममा विभिन्न प्रकारका मठ मन्दिरहरू बन्छन्, यसै गरी एउटा आश्रम बनाउने हामीले निर्णय गऱ्यौँ, सेवा स्थल बनाउने निर्णय गऱ्यौँ, छहारी बनाउने निर्णय गऱ्यौँ। आज यो छहारीमा तपाईँहरूको सबैको समागम भइसकेको छ। अब म कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु। कार्यक्रमलाई आसन ग्रहणबाट अगाडि बढाउने क्रममा नेपाल भूमिमा आध्यात्मिक मसाल बल ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक आदरणीय राज दादीज्यूलाई सभा अध्यक्षका रूपमा आसन ग्रहण गरिदिन म एकपटक तपाईँहरूको जोरदार तालीका साथ, करकल ध्वनिका साथ उहाँलाई स्वागत, सम्मान र अभिवादन गर्न चाहन्छु। हामीले यो प्रदेश नम्बर 3 का प्रदेश प्रमुख आदरणीय माननीय अनुराधा कोइरालाजीलाई सम्झेका छौँ। उहाँ केही क्षणमा, केही मिनटमा उहाँ यहाँ आउने क्रम छ, बाटोमा ब्लकले गर्दा रोकिए भनेर भन्दै हुनुहुन्छ। आउने क्रम जारी छ। उहाँ सँगसँगै प्रदेश नम्बर 3 का सभामुख सानु कुमार श्रेष्ठ पनि हामीसँग रहनुहुनेछ। हामी उहाँलाई सम्झँदै जानेछौँ। जो जति आइराख्नु भएको छ मलाई म गाउँपालिकाका अध्यक्ष एकराज सरको सहयोग लिएर मलाई याद दिलाउँदै जानुहोला, सम्झाउँदै जानुहोला, म उहाँहरूको नाम लिँदै जानेछु। अहिले हामी बिचमा हाम्रा मान्यजीहरू पनि आउने क्रम जारी छ। आदरणीय पूर्व मान्य सदस्य राजाराम स्याङताङजीलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीका साथ स्वागत र सम्मान गरिदिनुहुनेछ। युवा तथा खेलकुद मन्त्रालयका मुख्य सचिव कृष्ण प्रसाद देवकोटाजी काठमाडौँबाट हामी बिचमा आइपुग्नु भएको छ। एकचोटि उहाँलाई जोरदार तालीले स्वागत, सम्मान र आभार व्यक्त गर्न चाहन्छु। वरिष्ठ राजयोग प्रशिक्षक एवं प्रवक्ता रामसिंह अयर दाजुलाई पनि म आसन गर्नको लागि हार्दिक र अनुरोध गर्न चाहन्छु। हामी बिचमा यो मनहरी गाउँपालिकाका होनहार एक स्वप्नद्रष्टा, जसको सहयोग र साथले आज हामीले यो भूमिमा यो कार्य गर्न पाइरहेका छौँ, आदरणीय एकराज उप्रेतीजीलाई पनि म यथास्थानमा आसनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी बिचमा मनहरी गाउँपालिकाका उपाध्यक्ष मनिला दिदी पनि आउनुभएको हुनुपर्छ। उहाँ आउनुभएको छ भने उहाँलाई सम्झिन चाहन्छु। यसै गरी वडा अध्यक्षज्यू, यस वडा नम्बर 8 का वडा अध्यक्षज्यू, म उहाँलाई आसनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। चितवन उद्योग महासङ्घ वाणिज्य सङ्घका अध्यक्ष सहन प्रधानज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विराटनगर क्षेत्रका क्षेत्रीय सञ्चालिका आदरणीय गीता दिदीज्यू, वीरगञ्ज क्षेत्रका सञ्चालिका रबिना दिदीज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मकवानपुर क्षेत्रका सञ्चालिका ब्रह्मकुमारी सुशीला दिदीज्यूलाई पनि आज म हार्दिक अनुरोध गर्न चाहन्छु। शारीरिक कठिनाइका कारणले हामी बिचमा आउन नसक्नु भए पनि म उहाँलाई ससम्मान स्मरण गर्न चाहन्छु। चितवन क्षेत्रका मुख्य सञ्चालिका, क्षेत्रीय सञ्चालिका लक्ष्मी दिदीजीलाई अनुरोध गर्न चाहन्छु। लक्ष्मी दिदीजी यहाँ हामी बिचमा नरहँदै पनि दिदीले आदरणीय अर्जुन भाइजीलाई, यसै गरी लक्ष्मी दिदीको उपस्थिति हुन नसके पनि आदरणीय वरिष्ठ राजयोगी अर्जुन श्रेष्ठज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विराटनगरबाट पाल्नुहुने ब्रह्मकुमार आदरणीय अनुरोध गर्न चाहन्छु। जनकपुर क्षेत्रको मुख्य सञ्चालिका सिर्जना दिदीलाई पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। वीरगञ्ज क्षेत्रबाट पाल्नुहुने आदरणीय गुलराज भाइजी, छोटेलाल भाइजी, बाह्रविसेबाट पाल्नुहुने आदरणीय सीता दिदीजी, धादिङबाट पाल्नुहुने ब्रह्मकुमारी नन्दा दिदीजी, म उहाँहरू सबैलाई स्मरण गर्न चाहन्छु। यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चितवन क्षेत्रबाट अत्यन्तै वरिष्ठ पत्रकारजीहरू ईश्वर जोशी लगायतको टिम हामी बिचमा हुनुहुन्छ। एकचोटि ती सञ्चारकर्मी साथीहरूलाई तपाईँ सम्पूर्णको तालीको सहयोग लिएर उहाँहरूलाई जोरदार तालीका साथ स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको माध्यमले हामीलाई देश विदेशसम्म यो आजको सन्देश पुर्याउनमा सहयोग गर्नुहुनेछ। हामी बिचमा हाम्रा आमाहरू सम्मानित हुँदै अगाडि आउँदै गरिरहनु भएको छ। निमन्त्रणलाई स्वीकार गरेर विभिन्न कला क्षेत्रमा अत्यन्तै ख्याति प्राप्त हाम्रा राष्ट्रिय कलाकारहरू हामी बिचमा हुनुहुन्छ। म उहाँहरूको सबैको नाम पढ्न चाहन्छु। वाद्यवादकको रूपमा, किबोर्डको रूपमा मनिन्द्र कुमारजी, ढोलकको रूपमा बीपी सिंह, लिड गिटारको रूपमा विकास सुनवार, रिदम गिटारको रूपमा दीक्षित पौडेल, अटोप्याडको रूपमा सुशान्त पौडेल, गायिका सरिता शाही, गायिका अर्जुन सुनामलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी बिचमा अत्यन्तै ख्यातिप्राप्त, अत्यन्तै चर्चित, हामी सबैका सम्मानित, आजको विशेष केन्द्रबिन्दु, सबैले अनुहार मात्रै भए पनि हेर्न चाहना राखेर आउनुभएको छ। म आदरणीय चलचित्र निर्देशक निखिल उप्रेतीजीलाई अलि जोरदार तालीले उहाँलाई स्वागत, सम्मान, आभार व्यक्त गर्न चाहन्छु। आज हामी बिचमा यत्रो कार्यव्यस्तताका बावजुद पनि हामी बिचमा आउनुभएको छ। उहाँलाई सम्मानपूर्वक आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म आसनको लागि सरस्वती भन्ने छु, यहाँहरू सबैले मलाई साथ दिनुहोला। समाजसेवी कमला जोशीज्यू, डाक्टर रामेश्वर मान श्रेष्ठज्यू काठमाडौँबाट, मनरी पिस पार्क र आमा घर सेवा आश्रमका सम्पूर्ण कार्य समितिका साथीहरू, वरिष्ठ समाजसेवी केएल भूषणज्यू, समाजसेवी कृष्णलाल सापकोटाज्यू र थाइल्यान्डबाट आउनुहुने डाक्टर कान्नु कुपन थाइल्यान्ड कहाँ हुनुहुन्छ, उहाँ विदेशबाट आउनुभएको छ। यसै गरी थाइल्यान्डबाटै डाक्टर पटचारुपन थाइल्यान्डबाट आउनुभएको छ, उहाँलाई उठेर म सम्मान व्यक्त गर्न चाहन्छु। दिल्लीराम अधिकारी, प्रमुख कार्यकारी निर्देशक नेपाल टेलिभिजन, उहाँ हामी बिचमा हुनुहुन्छ। उद्योगपति सुशील अग्रवालजी, समाजसेवी आनन्द भाइजी, उद्योगपति बालचन्द्र खनालजी, समाजसेवी ओम प्रकाश गौचन, उत्प्रेरक तथा राजयोगी साधक रमन नेपालीज्यू, ब्रह्मकुमार नवीन दाहालज्यू, आमाघर सेवा आश्रमका कोअर्डिनेटर प्रेम उप्रेतीज्यू, उहाँहरू सबैलाई आसन ग्रहण गर्दै प्रदेश नम्बर 3 का प्रमुख आदरणीय अनुराधा कोइरालाजी हामी बिचमा आउनुभएको छ। हामी उहाँको प्रतीक्षामा छौँ। कार्यक्रमले अब सम्पूर्णता प्राप्त गर्ने अवस्थामा छौँ। सम्पूर्ण बोलाइएका अतिथिहरू हामी बिचमा आइसक्नु भएको छ। म प्रदेश नम्बर 3 का प्रमुख अनुराधा कोइरालाजी जसै यो हलमा आउनुहुनेछ, हामी सबैले सम्मानपूर्वक उठेर उहाँलाई अभिनन्दन गर्नेछौँ। अनुराधा कोइरालाज्यू जो प्रदेश नम्बर 3 का प्रमुख हुनुहुन्छ, अलिक तालीमा मजा आएन, बेजोड तालीले सम्मान, सद्भाव र आभार व्यक्त गरिदिनको लागि म गर्न चाहन्छु। यसै गरी सभामुखज्यू हामी बिचमा आइसक्नु भएको छ। रामचन्द्र भाइ, उहाँलाई म अगाडि व्यवस्थापन गरिदिन चाहन्छु। आउनुहोस्, नेपाल आमाको नाममा 1 मिनट उभिएर हामी राष्ट्रिय धुनमा मातृभूमिलाई सम्मान गर्नेछौँ, राष्ट्रलाई सम्मान गर्नेछौँ। तपाईँको दाहिनेपट्टिको साइडमा हातलाई राख्दै नेपाल आमाको नाममा एउटा गीत बज्नेछ, राष्ट्रिय धुन बज्नेछ। हामी सबै राष्ट्रगानमा सहभागी हुनेछौँ। आवाज कसैले नगरिदिनु होला। हामी हाम्रा आमाको नाममा आज शिर झुकाउन चाहिरहेका छौँ, सम्मान व्यक्त गर्न चाहिरहेका छौँ। आमा, तपाईँका कोखबाट जन्मेर यो जीवन धन्य भयो, शिर ठाडो गर्न सिकाउनु भयो। जसको सम्झनाले शिर ठाडो भयो, उसैको नाममा आज यो शिर हामी झुकाउन चाहिरहेका छौँ। आउनुहोस्, हामी हाम्रै आमाको नाममा, राष्ट्रको नाममा एउटा राष्ट्रिय गानमा सरिक हुनेछौँ। धन्यवाद। हामी आफ्नो स्थानमा बस्नेछौँ। हाम्रा सम्मानित आमाहरू, देवी तुल्य यी आमाहरू, हाम्रा मान्यजनहरूलाई, हाम्रा आदरणीय दिदीजीहरूलाई गलामा माला लगाइदिएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी बिचमा आदरणीय प्रदेश सभा सदस्य मुनु दिदी, मिस नेपाल श्रृङ्खला खतिवडाजी हामी बिचमा हुनुहुन्छ।
मञ्चलाई नृत्यबाट स्वागत गरिदिनका लागि बहिनी सामना अगाडि आइदिनुहुनेछ। आउनुहोस्, स्वागतको आनन्द लिनेछौँ।
स्वागत छ, स्वागत छ अतिथिहरूलाई।
हामी पनि सँगसँगै साथ दिनेछौँ।
स्वागत छ, स्वागत छ अतिथिहरूलाई।
स्वागत छ, स्वागत छ अतिथिहरूलाई।
पवित्र सन्देश बोकेर आउने परमात्मा प्रेमीहरूलाई।
स्वागत छ, स्वागत छ अतिथिहरूलाई।
स्वागत छ, स्वागत छ अतिथिहरूलाई। आत्मिक स्मृतिको तिलक लगाई प्रभु मिलन मनाई। आत्मिक स्मृतिको तिलक लगाई प्रभु मिलन मनाई। आत्मिक स्मृतिको तिलक लगाई प्रभु मिलन मनाई। स्नेह सुमनको फूल बर्साई नम्रले शिर झुकाई। शान्ति प्रेमको दीप जगाई अन्धकार दूर भगाउने।
शिव पिताका बच्चाहरूलाई हाम्रो स्वागत छ।
स्वागत छ, स्वागत छ अतिथिहरूलाई। पवित्र सन्देश बोकेर आउने परमात्मा प्रेमीहरूलाई। स्वागत छ, स्वागत छ अतिथिहरूलाई। हातमा हात लिएर साथ पवित्र बनाउँछन्। हातमा हात लिएर साथ पवित्र बनाउँछन्। हातमा हात लिएर साथ पवित्र बनाउँछन्। दिएर ज्ञान बनाई भरी लिएर जानेछन्। दिव्य गुणको हार लगाई एकताको पाठ पढाउने।
शिव पिताका बच्चाहरूलाई हाम्रो स्वागत छ।
स्वागत छ, स्वागत छ अतिथिहरूलाई। पवित्र सन्देश बोकेर आउने परमात्मा प्रेमीहरूलाई। स्वागत छ, स्वागत छ अतिथिहरूलाई।
स्वागत छ, स्वागत छ अतिथिहरूलाई। स्वागत छ, स्वागत छ अतिथिहरूलाई। स्वागत छ, स्वागत छ अतिथिहरूलाई।
धेरै धेरै धन्यवाद बहिनी सामना, यति सुन्दर नृत्य देखाउनु भएकोमा एकचोटि सबैले जोरदार तालीले उहाँलाई स्वागत र सद्भाव व्यक्त गरिदिन म अनुरोध गर्न चाहन्छु। माइकवाला भाइ, अलि माइकको आवाज बढाइदिनुहोस्। यसै गरी आज हामीले भाषणलाई भन्दा पनि शुभभावनाका शब्दहरूलाई भन्दा पनि राष्ट्रिय कलाकारहरू आउनुभएको छ। उहाँहरूको नृत्य, उहाँहरूको गीत, उहाँहरूको कला, उहाँहरूको प्रदर्शनबाट हामी हाम्रा जगत जननी यी वन्दनीय प्रातस्मरणीय आमाहरूलाई आज हामी शिर झुकाउन चाहिरहेका छौँ, अभिनन्दन गर्न चाहिरहेका छौँ, उहाँहरूलाई शत शत नमन गर्न चाहिरहेका छौँ। यो चाहनालाई तपाईँहरूले पनि हो भन्नुहुन्छ भने एकचोटि हात उठाइदिन म सहयोग अनुरोध गर्न चाहन्छु। एउटा हात उठिसकेपछि अर्को पनि हात उठाइदिनुहोस् अनि जोरदार तालीले साथ र सहयोग व्यक्त गरिदिनुहोस्। आज हामी हाम्री आमाहरूको नाममा गायन गर्नेछौँ, रमाउनेछौँ, भजन गाउनेछौँ, वन्दन गर्नेछौँ। लोकप्रिय यी गायिकाहरू, गायकहरू हामी बिचमा जन्म दियौ आमा, कर्म दियौ आमा, शिर झुकाउने मौका दियौ आमा, जीवन धन्य गरिदियौ आमा, असाध्यै मिठो स्वरका धनी यी लोकप्रिय गायक र गायिका अर्जुन सुनाम र सरिता शाही यो मकवानपुरको मनहरी क्षेत्रमा आएर हामीलाई धन्य धन्य बनाउन आउनुभएको छ। हामी किन न एकचोटि मकवानपुरेवासीले पनि जोरदार तालीले उहाँलाई धन्यवाद व्यक्त नगरौँ, आभार व्यक्त किन नगरौँ। आउनुहोस्, एकछिन उहाँको गलाको आनन्द लिनेछौँ, आमाको नाममा गाइएको यो गीतको भरपुर आनन्द लिनेछौँ। यी दुवै कलाकारलाई आफ्नो प्रस्तुति व्यक्त गरिदिन म अनुरोध गर्न चाहन्छु।
माता तीर्थ औँसीको पावन अवसरमा आयोजित आमा सम्मान समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरूमा मेरो हृदयदेखि नमन सम्मान। त्यसै गरी स्टेजमा आसीन आजका विशिष्ट अतिथि, प्रमुख अतिथि सम्पूर्णलाई, सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हृदयदेखि नमन। सम्पूर्ण आफ्नो ठाउँमा आफ्नो स्थानमा विशिष्ट हुनुहुन्छ। त्यसो भएको हुनाले मैले यहाँहरूलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहेँ। विशेष गरी आज आमालाई सम्मान गर्ने दिन म आमाप्रति समर्पित गर्दै एउटा गीत यहाँहरूमा आज म सुनाउन चाहन्छु र मलाई साथ दिनुहुनेछ आशा छ, विश्वास छ। यतिखेर स्वीकार मलाई रिपब बढी भयो, घटाइदिनुहोस्, डिले घटाइदिनुहोस्। हेलो चेक, ठिक छ। र मसँगै पाल्नुहुने मेरो अत्यन्तै आदरणीय दिदी सरिता दिदी र मलाई यो माहौलमा मिलाइदिनु हुने मेरो अत्यन्तै आदरणीय दाजु नवीन दाहाल दाजु र सँगै पाल्ने म्युजिसियन साथीहरूलाई पनि सम्मानसहित म यो गीत प्रस्तुत गर्न चाहन्छु, स्वीकार होला। आज बडा रमाइलो दिन हो यो, त्यसो भएको हुनाले पनि यहाँहरू रम्नुहुनेछ, तालीले साथ दिनुहुनेछ। जन्म दियो कर्म दियो सुख देख्नै पाएन आमा, जन्म दियो कर्म दियो सुख देख्नै पाएन आमा, सुख देख्नै पाएन आमा। दिन गन्दै बाटो हेऱ्यौ मुख देख्नै पाइन आमा, दिन गन्दै बाटो हेऱ्यौ मुख देख्नै पाइन आमा, मुख देख्नै पाइन आमा। जन्म दियो कर्म दियो सुख देख्नै पाएन आमा। यहाँलाई यदि मेरो गायकी मन पर्यो भने कृपया तालीले साथ दिन सक्नुहुन्छ है। अघि हाम्रो उद्घोषक मित्रले भनिसक्नुभयो, जसले धेरै ताली बजाउँछ ऊ धेरै बाँच्छ भनेर। कति शीतल छहारी थियो आमा तिम्रै प्यारो साथ, लड्न लाग्दा कतै भनी दिने गर्थ्यो आफ्नै हात।
प्यारो साथ लड्न लाग्दा कतै भनी दिने गर्थ्यौ आफ्नै हात। साँचेको थिएँ आमा तिम्रै माया मुटु भनी, साँचेको थिएँ आमा तिम्रै माया मुटु भनी, खुसी दिउँ भनेको थिएँ तिमीलाई सधैँभरि, खुसी दिउँ भनेको थिएँ तिमीलाई सधैँभरि। जन्म दियो कर्म दियो सुख देख्नै पाएन आमा। हाम्रो नेपाली चलचित्र क्षेत्रमा एउटा आफ्नो स्थान अलग्गै स्थापित गर्न सफल अत्यन्तै आदरणीय दाजु निखिल उप्रेती दाजुलाई सम्मान। त्यसै गरी हाम्रो देशको नाम अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा स्थान छुट्टै स्थान बनाउनु हुने श्रृङ्खला खतिवडाज्यूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यहाँलाई धेरै धेरै हृदयदेखि स्वागत सम्मान गर्न चाहन्छु। परदेशमा रहे आमा सम्झनामा जिएकी छौ, जहाँ रहे पनि तिमीले न्यानो माया दिएकी छौ। ओ परदेशमा रहे आमा सम्झनामा जिएकी छौ, जहाँ रहे पनि तिमीले न्यानो माया दिएकी छौ। सपनीमा आउँछौ आमा सन्तानैको माया हो कि, सपनीमा आउँछौ आमा सन्तानको माया हो कि, वरिपरि घुमिरहने जननीकै छाया हो कि, वरिपरि घुमिरहने जननीकै छाया हो कि। जन्म दियो कर्म दियो सुख देख्नै पाएन आमा। जन्म दियो कर्म दियो सुख देख्नै पाएन आमा। दिन गन्दै बाटो हेऱ्यौ मुख देख्नै पाइन आमा। दिन गन्दै बाटो हेऱ्यौ मुख देख्नै पाइनौ आमा, मुख देख्नै पाइनौ आमा। जन्म दियो कर्म दियो सुख देख्नै पाएन आमा, ओ सुख देख्नै पाएन आमा, ओ सुख देख्नै पाएन आमा, ओ सुख देख्नै पाएन आमा। Thank you, धेरै धन्यवाद।
Thank you, thank you very much. एकचोटि जोरदार तालले यी कलाकार साथीहरूलाई हामी अभिनन्दन व्यक्त गर्नेछौँ।
Thank you so much.
हामी सबैलाई यस क्षेत्रमा रहेर पालना दिनुहुने आदरणीय सुशीला दिदीलाई एकचोटि जोरदार तालीले स्वागत र सम्मान पनि व्यक्त गर्न चाहन्छु। संक्षिप्तमा आफ्ना भावना राखिदिनु हुन अनुरोध छु।
ओम शान्ति। आमाहरूको सम्मान, स्वागत। कार्यक्रमका सभापति आदरणीय नेपाल निर्देशिका राज दादीज्यूलाई हृदयदेखि नै स्वागत छ, स्वागत छ, स्वागत छ। आजका सभामुख तिनदमा क्षेत्रका मुख्य अतिथि अनुराधा कोइरालाज्यू हाम्रो यस गरिमामय कार्यक्रममा अमूल्य समय दिएर पाल्नु भएकोमा हृदयदेखि नै स्वागत छ, स्वागत छ, स्वागत छ। क्षेत्रीय निर्देशिकाज्यूहरू, सभासदज्यूहरू, सभामुखज्यूहरू, सम्पूर्ण क्षेत्रबाट, अन्तर्राष्ट्रिय क्षेत्रबाट, मधुबनदेखि पनि हाम्रो भाइज्यूहरू आउनुभएको छ। आज हाम्रो कार्यक्रम अन्तर्राष्ट्रिय भएको छ। सबै नेपालको कुना कुनाबाट आउनुहुने सम्पूर्ण मेरा प्यारा भाइ बहिनीहरू, दिदी बहिनीहरू सबैलाई स्वागत छ, स्वागत छ, स्वागत छ। सबभन्दा पहिले त हामी हाम्रो आमाहरूको लागि कोटी कोटी नमन छ।
रामचन्द्रजी जो आमा घरको अध्यक्ष हुनुहुन्छ, उहाँलाई एकपटक तपाईँहरू सबैको तालीबाट म स्वागत, सम्मान र अभिवादन व्यक्त गर्न चाहन्छु। यो बिडा उठाउनु भएको छ। सम्बोधनलाई यसरी गरिकन संक्षिप्तमा प्रगति विवरण पाठ गरिदिनु हुन म भाइ रामचन्द्रजीलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदरणीय ब्रह्मकुमार विजयराज सिग्देलज्यू। आमाघर सेवा आश्रम, मनहरी 8, मकवानपुर, नेपाल। प्रगति विवरण। चेतनाको विकासको साथसाथै भौतिक विज्ञानको प्रगतिले विश्व र मानव जगतलाई साँघुरो र व्यस्तताका नाममा हाम्रो जस्तो पूर्वीय समाज नराम्ररी अस्तव्यस्त र प्रभावित भएको छ। यहाँ आध्यात्मिक पुरुषार्थ गर्नका लागि कुनै कारण स्थानको अभाव भयो भने यो पवित्र स्थलको प्रयोग गर्न सकिनेछ। हामी सबैको साझा चौतारी हो, आफैमा यो वृद्ध आश्रम भने होइन। कुनै पनि उमेर, सम्प्रदाय र वर्गका नारीहरूको जीवनलाई अझ सहज बनाउन सकौँ र पारिवारिक विखण्डनलाई थप सङ्कटबाट जोगाउनका लागि अध्ययन र अनुसन्धान गर्ने थलोको रूपमा विकास गर्दै लगिनेछ। पारिवारिक पुनर्मिलन यस संस्थाले सघाउनेछ। गर्वबाट नै अरूका लागि घर बनाइदिन सक्ने मातृशक्तिको प्राय आफ्नो नामको घर नहुँदा यो कमीलाई पुरा गर्नका लागि यो अभ्यास गरिरहेका छौँ। हामीलाई हजुरहरूको साथ र सहयोगको जीवन पर्यन्त खाँचो र आवश्यकता रहिरहनेछ। ब्रह्मकुमारी एक अन्तर्राष्ट्रिय संस्था भएकोले दूरगामी सोच राख्दै सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रममा एक कडी हो। हालसम्म स्थानीयको पहलमा सुरु भएको भए पनि यसको विस्तारित रूपलाई पूर्णता दिनका लागि यहाँहरूको प्रत्यक्ष सहयोग बिना अगाडि बढ्ने कुरामा हामी कल्पना समेत गर्न सक्दैनौँ। आउँ अब हामी सबै मिलेर जन्म दिने आमाको नाममा केही त गरौँ। अमूर्त देवीहरूको सेवामा जीवन पर्यन्त समय खर्च्यौँ। अब मूर्त रूपमा जगत जननी आमाको स्मरणमा एउटा चौतारी बनाऊँ। परिणाम भोलिका सन्तानले समेत हामीलाई स्मरण गरिरहन सकुन्। धन्यवाद, नमस्कार, ओम शान्ति।
अब कार्यक्रमको मध्यमा आइपुगेका छौँ। कार्यक्रमलाई विधिवत रूपमा पानसबाट बत्ती बालिदिएर सहयोग गरिदिन हुन म हाम्रा स्वयंसेवक दिदी बहिनीहरूलाई पानस ठिक पारिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
शुभ संकल्पों के दीप जलाए अपने अपने।
मेरी आमालाई कतै कतै खोज्दैछु भन्ने मधुर गलाको प्रस्तुतिको लागि एकपटक कलाकारलाई उठाउनको लागि ताली चाहिन्छ अरे खै किन हुकुमजी।
यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, आमा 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 भनिरहे, कतै भेट भएनौ आमा, कतै भेट भएनौ, कतै भेट भएनौ आमा, कतै भेट भएनौ। यस गीतका वास्तविक गायक शिशिर योगी हुनुहुन्छ र सङ्गीतकार विमल राई हुनुहुन्छ। उहाँलाई पनि सम्मान गर्दै सँगै।
आफू नङ्गै बसी बसी मलाई नाना ल्यायो आमा, आफू नङ्गै बसी बसी मलाई नाना ल्यायो आमा, मैले आज दिने बेला तिमी कता गयो आमा, तिमी कता गयो आमा। आउन आमा, आउन आमा, आउन बोलाउन आमा, हेर मैले लुगा ल्याएँ एउटा लुगा लाउन आमा।
आफू भोकै बसी बसी हिजो मलाई भयो आमा,
आफू भोकै बसी बसी हिजो मलाई खुवायो आमा,
आज मैले खुवाउने बेला तिमी कता गयो आमा, तिमी कता गयो आमा।
कता देखु देखु भयो एकैछिन त आउन आमा, हेर मैले कृपा लाएँ अलिकति खुवाउन आमा, यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, आमा भनिरहे कतै भेट भएनौ आमा, कतै भेट भएनौ, कतै भेट भएनौ आमा, कतै भेट भएनौ, कतै भेट भएनौ आमा, कतै भेट भएनौ। Thank you, धेरै धन्यवाद। ओम शान्ति।
धन्यवाद, अत्यन्तै सुन्दर प्रस्तुति गर्नुभयो। अब संसारभरि नै आफ्नो सुन्दरता, बाह्य सुन्दरता, बौद्धिक सुन्दरता, आन्तरिक सुन्दरता, एउटा यति सानो उमेरमा पनि विश्व मञ्चमा आफ्नो प्रस्तुति दिन सफल मकवानपुरकी चेली, हामी सबैको बहिनी श्रृङ्खला खतिवडा, अब चिनाइराख्नु पर्ने नाम होइन। मिस नेपाललाई आफ्नो मनका केही भावना राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार तालीका साथ।
ओम शान्ति। यहाँ उपस्थित सबैजनामा मेरो नमस्कार। अनि यति मिठो बोलेर मेरो स्वागत गरिदिनु भयो, त्यसको लागि मामालाई धेरै धेरै धन्यवाद। माया भनौँ कि ममता भनौँ, कृपा भनौँ कि करुणा भनौँ, साथ भनौँ कि हौसला भनौँ, प्रेरणा भनौँ कि परमात्मा भनौँ, मेरो लागि यी सबै शब्दहरू आमा नै हुन्। म आज जे छु मेरो आमाकै कारण छु र म भविष्यमा जे हुनेछु मेरो सबै मेरो आमालाई नै सुम्पिन चाहन्छु। र आज आमाको मुख हेर्ने दिन मेरो एउटा मात्र धोको छ, सधैँ बिहान उठ्ने बित्तिकै आमाको हँसिलो मुहार हेरेर उठ्न पाऊँ। आफ्नो तर्फबाट जति सक्छु पक्कै पनि सहयोग गर्नेछु र आज मलाई यहाँ बोलाइदिनु भयो, यति राम्रो कार्यमा उपस्थित हुन पाएँ, धेरै भाग्यमानी ठानेकी छु। नमस्कार। र सबै आमाहरूलाई फेरि पनि एकचोटि लाखौँ लाख नमन, धेरै धेरै धन्यवाद।
श्रृङ्खला बहिनी, तपाईँलाई दिदीले एउटा दोसल्ला ओढाएर सम्मान गर्ने वचन दिनुभएको छ। दिन चाहन्छु मुनु दिदी अगाडि आइदिनु होला। तपाईँले हाम्रो इन्द्र लामिछानेको कार्यकालमा सबैभन्दा दानजी राजाराम सुन्दाजीको सुरु कालमा हामीलाई पिस पार्कको लागि 10 लाख रुपियाँ समर्पण। दिलबहादुर सक्तानजी, तपाईँको नामै दिलबहादुर छ, जसको नामै दिल छ उसले कति राम्रो दिल फुकाएर गर्छ होला। दिलबहादुरजी कता हुनुहुन्छ होला अवश्य, म तपाईँलाई पनि अगाडि दिदीको हातबाट सम्मान स्वीकार गरिदिनु होला।
जसले समय दिएर यहाँसम्म आइपुग्नु भएको छ, म उहाँलाई एकपटक सबैको तालीबाट सम्मान व्यक्त गर्दै आफ्ना मधुर भावहरू राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमाहरूलाई मेरो तर्फबाट धेरै धेरै प्रेम। प्रेम शब्द नै मलाई जहाँसम्म लाग्छ सुन्दाखेरि आनन्द आउँछ। यतिखेर मैले दिन सक्ने केही छैन, म प्रेम भाव देखाउन चाहन्छु र मेरो धेरै प्रेम र सम्पूर्ण मान्यजनहरूमा मेरो नमस्कार। अनुराधा दिदीलाई पनि नमस्कार। र आज म आफूलाई भाग्यमानी ठान्दछु र भाग्यमानी हुँ पनि, म यसमा गर्व गर्छु। त्यो मेरो आफ्नो अधिकारको कुरा भए हुनाले म पनि एउटा आमाबाट जन्मिन पाएँ र निखिल उप्रेती भनेर चिनिन पनि पाएँ। मैले धेरैचोटि भन्ने गरेको छु, मैले जीवनमा त्यस्तो बौद्धिकता कामहरू खासै केही पनि गरेको छैन। जीवनमा के सात तलाबाट जम्प गरेको थिएँ, हिरोको हिरो यहाँसम्म म आइपुगेको मात्रै हो। तपाईँहरूको प्रेमको कारणले म यति हुन सकेँ। हामी जीवनभरि प्रेमको लागि जहिले पनि कमी महसुस हुन्छ। त्यो महसुस हुनुको एउटै कारण हो, न आमालाई हामीले पूर्ण प्रेम गर्न सक्यौँ, न आमाबाट पूर्णत प्रेम पाउन सक्यौँ। जबसम्म हामी आमाबाट टाढा रहन्छौँ र अरू प्रेमको लागि खोजमा दौडिरहन्छौँ, पछाडि लागिरहन्छौँ, मान सम्मानको प्रेम किन नहोस् र कुनै पनि प्रेम र कुनै पनि कर्मबाट हामी कहिले पनि सफल हुन सक्दैनौँ जब हामीले आमालाई प्रेम गर्न सक्दैनौँ। हिसाब स्पष्ट छ, हामीले केन्द्रबाट पर गएर हामी अलग कहिले पनि हुन सक्दैनौँ। आमाको पूर्ण माया नपाएको व्यक्ति, हालाकि उनले बचपनामा माया दिइन्, यहाँसम्म पुर्याइन्, आज लाग्छ कि अरूले माया दिएर हुर्केको जस्तो लाग्छ, तर होइन, त्यो एउटा कुपोषण विचारको सोच हो। यदि हामीमा पूर्ण पोषण र पूर्णता यदि हुन सक्छ भने त्यो सिर्फ आमाको मायाको कारण हुन सक्छ। र म आफूलाई भाग्यमानी फेरि पनि ठान्दछु। आजको दिनमा यति धेरै आमाहरूको बिचमा आएर मेरो धेरै धेरै माया यो शब्द भन्ने मौका पाएँ, म धेरै आभारी छु र फेरि पनि हृदयभरिको प्रेम दिँदै म बिदा हुन चाहन्छु। Thank you.
नेपालले एउटा यस्तो आमा पायो जसले गौरवका साथ छाती फुलाएर भन्न सक्छ, लोकसेवा आयोगमा कसैले सोधोस् नेपालमा एउटा सफल महिला आन्दोलनमा एउटा कुनै व्यक्तिको नाम भन् भन्यो भने प्रदेश नम्बर 3 को अहिलेको प्रदेश प्रमुख अनुराधा कोइरालाजीको नाम लिनुपर्छ भन्ने लाग्छ। उहाँले कुन संस्थाबाट के काम गर्नुभयो थाहा छैन मलाई। उहाँले आधा आकाश ढाक्ने आमाको नाममा आन्दोलन गरेर सफल नेत्री बन्न सक्नुभएकोमा हजारौँ आमाहरूको दिलबाट पनि सम्मानित र आशीर्वादले होला आज उहाँ प्रदेश प्रमुख बन्नुभएको छ। हामी आशा राखौँ प्रदेश प्रमुख हुँदै जाँदा यो देशको राष्ट्र प्रमुख हुन सकोस्। यदि यो कुरामा समर्थन जनाउन चाहनुहुन्छ भने एकचोटि उठेर सबैले जोरदार तालीका साथ उहाँलाई अभिनन्दन, आभार, सत्कार, सम्मान व्यक्त गर्नेछौँ। लगातार ताली बजाइराख्नेछौँ, धन्यवाद दिइराख्नेछौँ, धन्य धन्य व्यक्त गर्नेछौँ। लाख लाख धन्यवाद। आफ्नो आफ्नो आसनमा बसिदिनुहोस्। आदरणीय प्रदेश प्रमुख अनुराधा दिदीजी, हामी तपाईँलाई दिदी भन्छौँ, अरू त हामी के गर्न सकौँला। यो नेपाल भूमिमा आध्यात्मिकताको बिगुल फुक्ने दादीमाको हातबाट तपाईँलाई दोसल्लाबाट सम्मान गर्ने कार्यक्रम छ। म दोसल्लाको सम्मान गर्दै गर्दा एकपटक सबैले साथमा साथ र हातमा हात बढाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई सम्मान गर्ने क्रम छ। एउटा ईश्वरीय उपहार पनि दिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो तपाईँको कार्यकक्षमा राख्नुहोला। जति जति बेला तपाईँलाई कहिलेकाहीँ सङ्कट र अप्ठ्यारो पर्छ, पशुपतिनाथ परमात्मा शिवजीको यो चित्रलाई तपाईँले साथ र हात दिन सक्नुहुन्छ। यो आध्यात्मिक आन्दोलनमा तपाईँलाई यो चित्रले, यो ज्योतिले पनि साथ दिनेछ। तपाईँको ज्योति दिनानुदिन बढोस्। एकपटक जोरदार तालीका साथ स्वागत, सम्मान र अभिनन्दनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। एउटा महिलाको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्दै आध्यात्मिकताको बिगुल फुक्ने दिदी, जसलाई राजनीतिको नामले हामी पुकार्थ्यौँ, सम्झिन्थ्यौँ, यो संस्थाले उहाँलाई सम्मानित, सर्वसम्मानित पोस्ट दिएको छ। हामीले त्यो रूपमा स्वीकार गर्ने भएका छौँ। औपचारिक रूपमा पहिलोपटक दिदीजीलाई दादीमाको रूपमा, आमाहरूको पनि आमाको रूपमा सम्मान गर्ने मकवानपुरले यो कार्यक्रमको आयोजना गरेको छ। उहाँले आफ्नो नेपाल भूमिमा विगत 5 दशकदेखि निरन्तर रूपमा सेवा गर्दै आउनुभएकोमा हामीलाई रहर थियो प्रदेश प्रमुखको हातबाट उहाँलाई सम्मान गर्ने। म आदरणीय मुनु दिदी भगवती दिदी अगाडि आइदिनुहोस्। र हाम्रा पाँचवटा क्षेत्रका आदरणीय दिदीजीहरूको हातबाट 108वटा मालाको एउटा ठुलो माला बनाएका छौँ। यो मालाले तपाईँलाई दादीमाको रूपमा सम्मान व्यक्त गर्न चाहन्छौँ। एकपटक सबैजना उठिदिएर यो हाम्रो श्रद्धा, यो हाम्रो प्रेम, यो हाम्रो सद्भाव, यो मालाभित्र यी दुवै आध्यात्मिक नेत्रीहरू अटाउन सकोस्। हामी दादीमालाई यो सम्मान व्यक्त गर्न चाहन्छौँ, यो मालाबाट अभिनन्दन गर्न चाहन्छौँ। म हाम्रा पाँचवटै क्षेत्रका दिदीहरूलाई यो मालाबाट सम्मान गरिदिन हुन हार्दिक अनुरोध चाहन्छु। एकपटक म्युजिक बजाइदिनुहोस् भाइ, यस्तो म्युजिक बजाउनुहोस्। मिस बहिनी, मिस कतिवटा बहिनी आउनु आउनु आउनु। हामी यो मालाबाट हाम्रा दिदीहरूलाई सम्मान गर्न चाहिरहेका छौँ।
यस आमा घरको आज हामी यसरी बसिरहेछौँ र विभिन्न व्यक्तित्वहरूले जसरी चाहिँ नि सहयोग गरेर यो बनाउनु खोजिरहेको छ, उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। मैले एकजना 107 वर्ष पुगेको वृद्ध आमासँग बसेको, यति खुसी, यति ह्याप्पी, उहाँले आफै आफ्नो काम गर्नुहुन्छ, अहिले पनि आफै गर्नुहुन्छ। सो यो आश्रम मात्रै बनाएर भएन, डिपेन्डेन्सी बढाउनु भएन, हामीले उहाँहरूलाई इन्डिपेन्डेन्ट बनाउनु सिकाउनुपर्छ। इन्डिपेन्डेन्ट बनाउने भनेको पैसा कमाउने होइन, तर तपाईँले केही गर्नु सक्नुहुन्छ भनेर केही सिपमूलक तालिमहरू उहाँहरूलाई दिनुपर्छ र उहाँहरूलाई विभिन्न किसिमको कुराहरू सिकाएर उहाँहरू खुसी हुने, अन्तसम्म खुसी भएर चाहिँ नि आफ्नो जिन्दगी बिताउने ठाउँ योलाई बनाउनुपर्छ जस्तो मलाई लाग्छ। र जसले पनि सोचेको छ, जसले पनि गर्नुभयो दादीजीहरूले, उहाँले पनि त्यही सोच्नु भएको छ होला र यसको लागि म शुभकामना दिन चाहन्छु र धन्यवाद। सबैजनालाई नमस्कार। र आमाको आज यस पावन घडीमा तपाईँहरू सबजना आउनु भएको छ, सबै आमाहरू बस्नु भएको छ, उहाँहरू सबैजनालाई नमस्कार। र फेरि पनि आयोजकलाई धन्यवाद, मलाई बोलाइदिनु भयो र यस्तो पुण्य काममा दुई शब्द राख्नु दिनुभयो, त्यसको लागि पनि धन्यवाद। नमस्कार, धन्यवाद।
युनाइटेड बोर्डिङ स्कुलका बाबु नानीहरूले छोटो मिठो एउटा नृत्य ग्रुप डान्स गरेर हामीलाई देखाउँदै हुनुहुन्छ। म रामचन्द्रजी ग्रुप डान्सको लागि अगाडि बोलाइदिन चाहन्छु। अगाडि आउनुहोस् बाबु नानीहरू। सुर्खेतबाट आउनुहुने, आएर हामीलाई गुण लगाउनुहुने रविन्द्र मिश्रजी कहाँ हुनुहुन्छ? रविन्द्रजी अगाडि आइदिएर हामीलाई सहयोग र साथ दिनुहोला। युनाइटेड बोर्डिङका बाबु नानीहरूले एउटा छोटो मिठो नृत्य ग्रुप डान्स देखाउँदै हुनुहुन्छ। अत्यन्तै सुन्दर छ, अत्यन्तै मिठो छ। उहाँहरूको नृत्य हेर्दै गर्दा आँखा नरसाउने कोही पनि हुँदैन।
भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। बच्चाहरू यो 1.5 दिन मात्रै लगाएर 1.25 दिन भनौँ, थोरै दिनको समयमा प्र्याक्टिस गरे हुनाले थोरै अप्ठ्यारो मानेको हुनसक्छ र माफ गरिदिनु होला। हामी धेरै टाइम पाएको छैन, 1.5 दिन मात्रै हो। आज आमाको मुख हेर्ने दिन अथवा आमा दिन भएको हुनाले हामी छोरीहरूलाई मात्रै प्रस्तुत गरेका छौँ, छोराहरूलाई समावेश गरेका छैनौँ आज। आवाज थोरै बढाइदिनु होला मित्र, म्युजिकमा अलिकति धड्कन आउनुपर्छ।
विदेश जाने युवाहरूको रहर होइन। आज देश वास्तवमा रोइरहेको छ, युवाविहीन देश बन्दैछ। मेरो छोरा, मेरो छोरी, यो देशको छोराछोरीहरू आफ्नो रगत र पसिना विदेशमा चुहाउन चाहँदैनन्, तर के गर्ने, बाध्यता छ। त्यो बाध्यतालाई साउसँग पैसा साबुन मागेर, साउसँग पैसा साबुन मागेर आमाले छोरीलाई विदेश पठाउनुहुन्छ। माला देऊ न एउटा माला आउँछ कि माला के बाबु? छोरी विदेश जान्छ, विदेशमा अर्काको भूमिमा काम गर्न निकै गाह्रो हुन्छ। आमा बाउलाई आफ्नो मुटुको टुक्रा आफ्नो घरबाट विदेशिँदा निकै पिर लाग्छ। आज प्रत्येक घरमा, प्रत्येक जिल्लामा यो घटना घटिरहेको छ। विदेश गएको छोरा या छोरी सकुशल फर्किन्छ या फर्किन्न, सबल फर्किन्छ या फर्किन्न, त्यो पनि गाह्रो भइरहेको छ। धेरै लामो समयसम्म बस्दा छोराछोरीहरू पनि देश छोड्न मन पराउँदैनन्। जननी जन्मभूमि स्वर्गादपि गरीयसी, आफ्नो जन्म दिने आमा र जन्मिने घर कसलाई छोड्न मन लाग्छ र? तर आज हाम्रा सन्तानहरू, हाम्रा छोराछोरीहरू विदेशिँदा साँच्चै भन्दा गाह्रो लाग्छ, विवश हुन्छ, तर जानै पर्नेछ। आफूले सानैदेखि पालेको सन्तान, साथीभाइ, सङ्गी सङ्गिनीहरू आफ्नो भूमिलाई छोडेर जाँदा निकै गाह्रो महसुस हुन्छ, आमा बाउलाई निकै गाह्रो भएको हुन्छ। छोराछोरीहरू विदेश गइसक्यो, अब सबल आउँछन् कि आउँदैनन्? अब स्वदेशमा बसेका आफन्तहरूले छोराछोरीहरूलाई बोलाउँछन्। आमा भन्नुहुन्छ, आऊ फर्केर आऊ, आफ्नै देशमा आऊ, आफ्नै देशमा सानो गुड बनाऊ, शान्तिसँग बस छोराछोरीहरू, अब देशमा फर्किनुपर्छ भनेर फेरि यहाँ बस्ने आमा बाबुहरूले, सङ्गिनीहरूले बोलाउने क्रममा यो एउटा गीत छ, पंक्षी फर्केर आऊ भन्ने। स्वदेशमा कति बस्छौ, आफ्नै देशमा सानो गुड बनाऊ र यहीँ रमाऊ।
पैसा होइन पास हुन्छ परदेशमा, पैसा होइन पास हुन्छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश शान्तिको गुण सानो देशमै बना।
पन्छी फर्केर घर आउँछ, स्वदेशमा आउँछ। घरमा ऋण लामो समय भइसकेको हुन्छ, बाबा मम्मीलाई ऋण तिर्न गाह्रो भइसकेको हुन्छ। साहुहरूले साँझ बिहान सताइरहेका हुन्छन्, छोरो वा छोरी कहिले चाहिँ फर्केर आउलान् भनेर छोरीको बाटो हेरेर बसिराखेका हुन्छन्। छोरा छोरी उताबाट आउने बेलामा आमाहरूलाई यहाँ साहुले घरबाट निकालिदिइहाल्छ। साहुहरू आत्तिएका हुन्छन्, पैसा कमाउन आतुर हुन्छन्, तर दुःख पाएका बाउ आमालाई छोरीले म सुख दिउँला भनेर विदेश गएको छोरी सबल आउँछ कि आउँदैन थाहा छैन। आमा बुढो भइसक्नुभयो, बाबा बुढो भइसक्नुभयो, साहुहरूले घरबाट निकालिदिइसक्छन्। आज हाम्रो देशको करिब करिब अवस्था यस्तै देखिन्छ। मेरो बाबा, मेरो आमा मेरो प्रतीक्षामा बस्नु भएको छ। कमाउन विदेशमा गएको छोरी कैला छोरा कैला फर्केला भनेर आइराख्नुहुन्छ, तर साहुलाई
तिम्रो औलो समातेर आमा हिँड्न सिके मैले, औलो समातेर आमा हिँड्न सिके मैले, तिम्रो बोली समातेर आफ्नो बोली झिके मैले, आफ्नो बोली झिके मैले।
त्यससँग कुनै सरकार हुँदैन। बिचरा बुढा बुढी आमा बुवाहरू घरबाट निक्लेर एउटा ठाउँमा बस्नुहुन्छ। आमाको एउटा सानो छोरी हुन्छ, ऊ पनि अर्काको घरमा भाँडा मिच्न बसिरहेको हुन्छ।
आज तिम्रो औलो देउन समातेर हिँडौँ एकछिन, आज तिम्रो बोली देउन समातेर एकछिन।
विदेशबाट छोरी त आउँछिन्, तर सपाङ्ग आउँदैनन्। उनको हात मेसिनले काटिसकेको हुन्छ, पैसा पनि पुरा कमाउन सक्दैनन्। हात काटेर आएको छोरी पैसा पनि धेरै बोकेर आउँदैनन्। बाबा मम्मी यहाँ अलपत्र हुनुहुन्छ, छोरी अर्काको घरमा बसिसकेको हुन्छ काम गर्नलाई। आमाको बाबाको सपना पुरा गरौँला र आफ्नो सपना पनि पुरा गरौँला भनेर आएको छोराछोरी, तर के गर्ने, अपाङ्गै भएर आउनुपर्छ।
आफू नङ्गै बसी बसी मलाई नाना ल्यायो आमा, आफू नङ्गै बसी बसी मलाई नाना ल्यायो आमा, मैले लाउन दिने बेला तिमी कता गयो आमा, तिमी कता गयो आमा।
धेरै छोराछोरीहरू आज त्यो कन्डिसनमा छन्।
आउन आमा, आउन आमा, आउन बोलाउन आमा, हेर मैले लुगा लाए उकालो।
आमाले सानैदेखि मेहनत गरेका छोराछोरीहरूलाई पनि आमा बुवाको धेरै माया लाग्छ। कति बेला घर जाउँला र नयाँ लुगा नयाँ खानेकुराहरू मातापितालाई दिउँला भन्ने सोचले विदेशबाट आएको हुन्छ, निकै दुःख गरेको हुन्छ, धेरै खानेकुरा ल्याइदिएको हुन्छ।
आफू भोकै बसी बसी हिजो मलाई खुवायो आमा, आफू भोकै बसी बसी हिजो मलाई खुवायो आमा, आज मैले खुवाउने बेला तिमी कता गयो आमा, तिमी कता गयो आमा।
स्वदेश फर्केपछि देश बनाउने सोच लिएर फर्केका युवाहरू आज देश बन्नै पर्छ, यसको विकल्प छैन भनेर फेरि युवाहरू बसिन्छन्। देशमै कृषि खेती गर्नुपर्छ, कृषि उन्नति गर्नुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ, देशको झन्डा बोकेर संसारमा चिनाउनुपर्छ। नेपाल त्यो बहादुरले छेकेको देश हो, बहादुरी ओतप्रोत भएको देश हो भनेर फेरि यहाँ फर्केर आफ्नो देशको रक्षा गर्नको लागि युवाहरू बसेर देश फर्किन्छन्। र आज देशमा फेरि त्यही युवाको खाँचो छ।
नेपालीले रातभरि लडे, चारै प्रहर नसुतिकन, खाना छैन लडी नै रहे, भोक पनि नभनिकन, बैरी आई पानी थुन्दा पानी पनि नखाई छन, भोकै तिर्खै पुर्खाले लडे, अब हामी के गरौँ भन, हामीलाई नाल पानी पिउने धोको छ हामीलाई, नाला पानीको पानी पिउने धोको छ। नाला पानी युद्धमा हाम्रा पुर्खाले भोगेका व्यथा, यति हुँदा डटेर लड्ने नेपालीको सुनेर कथा। जर्मनीका कैजर भन्थे सारा विश्व आवस लड्छु, तर नाम गोर्खाली सुन्दा मेरो मुटु थरथरी काम्छ। हामीलाई टिस्टा नदीमा घुँडा धुने धोको छ।
यी कलाकारहरूलाई एकचोटि तपाईँको जोरदार तालीले स्वागत, सम्मान, सद्भाव व्यक्त गर्नका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अब म अभिनेता साइजनाज्यूलाई I request you to share your short views in front of this mass. I request you, Saijana.
Om Shanti. Mother is important. By G and Didi, please help to support Mother Home Project. And we are from Thailand, and not only Thailand, we our friend group in social work will support hand by hand together, support this Mother Home Project to successful with for our mother and for our future too. Thank you very much. I think I will come back again and again. Thank you very much.
आदरणीय दादीजीका नाममा एकचोटि खुलेर तालीबाट सम्मान व्यक्त गर्दै उहाँका आशीर्वचन अब हामी ग्रहण गर्नेछौँ।
शांति शांति। सब मेरे भाइयों ने मिल करके सुंदर कार्यक्रम बनाया किया, उसकी धेरै धेरै बधाई हो, खुशी हो। हमें तो इतना एक एक का हेरे बची करती तो विजय भाई भी हमारा अथक है, लगा रहता है, इसमें लगा रहता है। कोई स्वार्थ मन के भीतर विचार करे, गहराई में जाए, कहते हैं जेब है खाली और हम क्या है विश्व के मालिक, इतना हमारे भीतर रहता है। इसी प्रकार सेवा करना, सेवा कराना सिखाया है। कहते करो सेवा मिले मेवा। मात्र अपने समाज, अपने परिवार, अपनी सेवा करते रहेंगे, अरे हमें सबको गिरना है। अपनी सेवा, बच्चे जन्माना, कमाना, खाना, रक्षा करना, देखना, ये तो जानवर भी करता है। मानव जानवर में क्या अंतर है? जानवर बच्चे जन्माता है, उसके बच्चे को, कुकर के बच्चे को, बिरालों के बच्चे को हेर नहीं सकते। हेर के देखो, हाथ लगा के देखो, इतनी वो उनकी रक्षा करता है, उन्हें घर घर में जाके खिलाता है, मुख में डालता है। वही हम करेंगे तो क्या हमारे में अंतर और फर्क हुआ? इसलिए ऐसे समय में मानव मानव है, हम सब देव आत्मा हैं। सो बहुत बहुत आप सभी देव आत्माएं, होनहार आत्माओं को धेरै धेरै बधाई हो। बहुत बहुत आप सबने आमा को सबको मन के भीतर खुशी होती है। भाग्यवान अपना कपाल है तो आमा का इस प्रकार का दिन पर्व जो रखा गया है, बहुत बहुत बधाई हो। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
आउनुहोस् हामी बचपनका दिनलाई याद गर्नेछौँ। बालापनको यो सुन्दर गीतमा एकचोटि ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
बालापनको स्मरण गर्ने क्रममा यदि थोरै तालीले न्याय हुँदैन, एकचोटि जोरदार तालीले सम्मान अभिवादन गर्न चाहन्छु। यी कलाकारका नाममा एकचोटि फेरि पनि लास्टमै भए पनि जोरदार तालीले सम्मान गर्दै सरिता दिदी तपाईँलाई स्वागत छ।
धन्यवाद। यसको रचनाकार हुनुहुन्छ कृष्ण बस्नेत र सङ्गीतकार हुनुहुन्छ मनराजा नकर्मी। उहाँको गीत म प्रस्तुत गर्दैछु।
Om Shanti, Om Shanti.
Thank you very much. अब हामी कार्यक्रमको अन्तमा छौँ। एउटा कविता छ र धन्यवादका शब्दहरू छ। म कविता वाचन गर्नको लागि आमा घरको उपाध्यक्ष बिजु श्री श्रेष्ठलाई सम्बोधन नगरिकन सिधै कविता पढिदिएर।
मेरो कविताको शीर्षक छ आमा। 10 महिना कोखमा राखी आफैमा मिलाउने, 10 महिना कोखमा राखी आफैमा मिलाउने, सधैँ कठोर प्रसव पीडा संसार चिनाउने, उनै हुन् हाम्री आमा, कुनै छलछाम नभएकी, लोभ मोह द्वेषमा कतै नबाँधिएकी। 10 धारा दुध पिलाई रोम रोममा माया भर्ने, सन्तानकै निम्ति आफू खाई नखाई बाँच्ने, उनकै काख हो भलो सिक्ने नैतिक दृष्टान्त यो, उनकै प्रेरणाबाट बन्छ जीवन जीवन्त यो। पसिना पिउँदै जुझ्छिन् अभावका प्रहारसँग, पसिना पिउँदै जुझ्छिन् अभावका प्रहारसँग, सन्तानकै खुसी निम्ति साच्छिन् सुखका तरङ्ग, साच्छिन् सुखका तरङ्ग। खाई नखाई आफू काटेर गाँसै हरदम, खाई नखाई आफू काटेर गाँसै हरदम, महिमा कसरी गरौँ शब्द नै फिका पर्छन्, शब्द नै फिका पर्छन्। प्रत्येक दिन यस्तो आओस् हर पल म सम्झु आमा, प्रत्येक दिन यस्तो आओस् हर पल म सम्झु आमा, जीवन्त सपनाभित्र पल पल म देखु आमा, अधुरा तिम्रा सपना फुलाउनलाई म माली बनु आमा, साँचो अर्थमा म तिम्रो संस्कार भर्न सकु आमा, म तिम्रो सहयात्री बन्न सकु आमा, म तिम्रो सहयात्री बन्न सकु। धन्यवाद।
बर्दियादेखि विराटनगरसम्मको हाम्रो शुभ आगमन भएको छ। म सबैलाई नाम लिन सकिनँ। समग्रमा बर्दियादेखि विराटनगरसम्मका सम्पूर्ण शुभचिन्तकलाई एकचोटि तपाईँहरूको तालीको लिएर धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहसञ्चालिकाको भूमिका निर्वाह गर्नुहुने ब्रह्मकुमारी ज्योतिजीलाई धन्यवादको शब्दहरू सम्बोधन नगरिकन धन्यवाद भनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद भाइजी। ओम शान्ति। सबैले मुस्कुराएर प्यारले भन्नुहुनेछ ओम शान्ति, ओम शान्ति। आज यो सृष्टि चक्रमा एउटा अविस्मरणीय इतिहास बनेको छ, अद्वितीय कार्य भएको छ। आज सबैभन्दा सुन्दर आमाको मुख हेर्ने दिन, यसमा पनि यस धरतीलाई स्वर्ग बनाउनका लागि विगत 83 वर्षदेखि परमधाम घरलाई छोडेर यस धरतीमा अवतरित हुनुभएका सबै आत्माहरूका दुःख हरेर सुख दिनेवाला, सबैको मनमा शान्ति दिनेवाला, सबैको दिललाई आराम दिनेवाला सर्वोच्च आमालाई हामी सबैका तर्फबाट आह्वान गर्दै नमन गर्दछु। परमपिता परमात्मा शिव बाबालाई आह्वान गर्दछु। आजको यो सुन्दर घडीमा परमपिता परमात्माले जुन सुन्दर सङ्कल्प गर्नुभयो, विश्वका सबै आत्माहरू पञ्चविकारको अग्निमा, महाअग्निमा जलेर रोइराखेको समयमा यस नेपाल धरतीलाई स्वर्ग बनाउनका लागि सबैलाई बिछोडिएका अनाथ बच्चाहरूलाई परमात्मा आमा माता पितासँग जुटाउनका लागि यस नेपाल धरतीमा निमित्त बनाएर पठाउनुभएका हामी सबैका अति आदरणीय परम आदरणीय दादीमालाई हजुर सबैले जो उठ्नु भएको छ उहाँहरू त उठ्नु नै भएको छ, जो बस्नु भएको छ उहाँहरू पनि उठेर एक हातको तालीबाट सम्मान गर्नुहुनेछ, स्वागत गर्नुहुनेछ, अभिनन्दन गर्नुहुनेछ। आजको यो दिन हामी मकवानपुरवासीका लागि पूर्वदेखि पश्चिमसम्मका लागि मात्रै नभएर आजको यो कार्यक्रम सबैलाई धेरै धन्यवाद। आफ्नो स्थानमा आसन ग्रहण गर्नुहुनेछ। आजको यो कार्यक्रम देश विशेषका सबैले लगभग थाहा पाउनु भएको छ। सशरीर यस स्थानमा उपस्थित हुन नसके पनि आज सबैले यो कार्यक्रमको पूर्ण रूपमा सफलताको जुन शुभ सङ्कल्प कामना गर्नुभएको छ, हजुरहरू सबैको तालीको सहयोग लिएर सशरीर उपस्थित हुने हजुरहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। र जो यहाँ आउन सक्नुभएको छैन अप्रत्यक्ष रूपमा आना दाना लगाएर शुभ सङ्कल्पद्वारा सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई पनि धन्यवाद गर्न चाहन्छु।
एउटा कुरा त भन्नै बिर्सेछ, यत्रो 108 जना आमाहरूको पनि गुनासो भयो। गाउँपालिकाको अध्यक्षज्यू यत्रो सम्मान गर्नुभयो, आयोजकलाई हामीले धन्यवाद दिन पाउने कि नपाउने भन्नुभयो। अब के भनौँ मैले, पाउने कि नपाउने? यी सबै सम्मानित आमाहरूको तर्फबाट आयोजक संस्थालाई 1 मिनटमा धन्यवाद दिन्छु भन्नुभएको छ। ब्रह्मकुमारीको भगिनी संस्था रुवानी क्लबका अध्यक्ष भानु ज्ञवाली दिदीलाई सम्बोधन नगरिकन आफ्नो मनमा लागेको कुरा आयोजकलाई धन्यवादको शब्द 1-1.5 मिनटमा राखिदिनको लागि म हार्दिक।
ओम शान्ति। पाप र पुण्यको आधारमा मरेपछि स्वर्ग र नरक जाने मान्यता राख्ने कुरालाई तिमी च्यालेन्ज गर्दै स्वयंमा दिव्य गुणहरूको धारणा गरेर घरलाई मन्दिर अनि परिवारलाई देवता बनाउने महान लक्ष्य लिएर हिँडेको यो यात्रामा तिमीलाई धरतीलाई स्वर्ग बनाउनको तयारी गर्दैछौ रे। साथै त्यसको सुरुवात तिमीले हेटौडा र मनहरीबाट गर्दैछौ रे। हेटौडा हिजो राम्रो सुन्दर मौसम भएको हेटौडा हिजो ड्राइभर र खलासीहरू बस्ने ठाउँ भन्ने मान्यता बनाइएको थियो। एक महान शहीदको नाममा नामाकरण गरिएको पुष्पलाल पार्क जहाँ चरित्रहीनको थलो बनेको थियो, आज तिमीले सुगन्धित फुलहरूले सजाएर हेटौडालाई नै सुगन्धित बनाएका छौ रे। चिल्ड्रेन पार्क जहाँ घरमा आमा बाबु आफ्नो बच्चा बिना उदास बने जस्तै तिमी उदास बने जस्तै उदास थियो रे, तिमी त्यहाँ रुए गुलाबका कोपिलाहरूले सजाई नयाँ रौनकता दिएको छौ रे। त्यसैले त हाई प्रोफाइल भएका व्यक्तिहरू आज हेटौडामा बसाइ सर्न थालेका छन् रे। यति शब्द राख्दै म फेरि पनि आमाहरूलाई सम्मान गर्नुहुने ब्रह्मकुमारी राजयोग सेवा केन्द्रलाई फेरि पनि धन्यवाद दिँदै आफ्ना दुई शब्द भ्याउँदछु। धन्यवाद।
पार्कमा आइसक्नु निस्किनु होला। कुर्सीमा बस्नुहुनेहरू पनि अब बाहिर प्रसाद वितरण गरिरहेका छौँ, सुस्त सुस्त निस्किदिनु होला। साथीहरू बाहिर निस्किन सहयोग गर्नु होला। ल भाइ,